के भन्दा
ल म त नसके असत्य बुढा, असत्य बुढा।
यो राम्रो थियो है अहिले।
त्यो हाँस्यो नि आउँछ कि आउँदैन?
आइहाल्यो नि अहिले, हाँसो आयो।
हाँस्यो नि आयो भने त खतरा भइगयो नि।
मार्छ दर्शकले हाँसेकै आयो भने त।
रोलिङ।
एक्सन।
जहाँ गए नि जान्छु, तँलाई के मतलब?
तेरो पै हुँ म, मलाई मतलब नभएर कसलाई हुन्छ?
तँसँग बिहे गर्नु नै मेरो भुल थियो। तेरो लागि मैले मेरो छोरी छोडेँ। जा गएर ल्याइदिए मलाई मेरो छोरी। म अहिले तँलाई छोडेर जान्छु।
धेरै छोरी छोरी भन्ने नराख त्यो जग्गा।
ल तैँले नै भनेको होइन यस्तो जग्गाको छोरी हो भनेर।
ल है यो डायलग अब है,
एकचोटि फेरि भनौँ त, धेरै छोरी छोरी भनी नराख, तैँले नै भने त्यो जगतेको छोरी हो भनेर
यो सुन है, थाहा पाइ पाइ जगतको छोरीलाई कसरी म मेरो छोरी भन्नु?
त्यति
थाहा पाए भाइ त्यो जगतेको छोरीलाई कसरी मेरो छोरी भन्नु हो?
अब हामी आफै पाउने हो हाम्रो छोरी, बुझिस्?
अब हामी ल धेरै धेरै छोरी छोरी भनी नराख, तँ आफै तैँले नै धेरै छोरी छोरी भनी नराख, तैँले नै भने होइनस् त्यो जगते।
धेरै छोरी छोरी भनि नराख। छोरीलाई कसरी म मेरो छोरी भन्नु? अब हामी आफै पाउने हो हाम्रो छोरी, बुझिस्?
अब थाहा पाए भाइ त्यो जगतेको छोरीलाई हाम्रो छोरी कसरी भन्नु? अब हामी आफै पाउने हो छोरी।
मेरो छोरी है, मेरो छोरी भन्नु।
ए के अरे
गरिमा रिस।
त्यो सृष्टिको हात काटेको
रोलिङ।
एक्सन।
अब हामी आफै पाउने हो छोरी, बुझिस्?
पाउँछ छोरी,
नपाउनु के खाना यस्तो मसँग?
मैले मेसिन भनेकै छैन। अनि
कट
ए हामी आफै पाउने हो छोरी, बुझिस्?
पाउँछ छोरी, बच्चा पाउने मेसिन सम्झिरहेको मलाई।
नपाउनु के खाना यस्तो मसँग?
मलाई भुताल्छस्,
कट कट।
ए
मलाई हिर्काउँछस् कुकुर भन्नु पर्ने, भुताल्छस्
भूताल जस्तो भन्छ त्यो।
आफै त भन्नु।
देख्नुभयो घर झगडा।
लगाएर हेर्ने हौ।
रोलिङ।
एक्सन।
सानो सानो कुरामा किचकिच गरिराख।
रानी बनाएर राख्छु अहिले आएर मलाई होइन, मलाई अहिले नोकरानी बनाउँदैछस् होइन? पहिला त
के भयो?
के भयो? काम पाएनौ तिमीहरूले, किन झगडा गरेको?
जहिले न्यु खोजिरहेको छ मसँग, सानो सानो कुरामा किचकिच गरिरहेको छ।
कट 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 कट। के भयो?
प्रब्लम।
बच्चा हो तिमीहरू, यसरी सानो सानो कुरामा झगडा गर्ने हो भने बिहे किन गरेको?
के थाहा मलाई यसको बानी यस्तो छ भनेर, त्यही भएर पो जगतले नस्वीकारेको रहेछ यसलाई।
गरिमाले भन्यो तेरो बानी चाहिँ यस्तो रहेछ भन्न, त्यही भएर पो पहिलाको स्वास्नीले छोडेर गएको रहेछ तँलाई, बुझिस्? फेरि हेड सरले भन्यो ल भो धेरै झगडा गरेर गाउँमा रमिता देखाउने काम नगर, यदि एक आपसमा मिलेर बस्न सक्छौ भने मिलेर बस, होइन भने छुट्टिएर आफ्नो बाटो लाग। गरिमाले भन्यो यो कुकुरका लागि भनेर छोरी छोडेर आएको छु, यत्तिकै छाड्छु, ज्यान गयो नि छोड्दिनँ म यसलाई। गरिमा रिसाएर भित्र गई।
कट।
अब घिसिङ है, ज्यान गए पनि छोड्दिनँ म यसलाई है।
कति फास्ट बोलेको त यिनीहरूको। ज्यान गए गरिमा, ज्यान गए पनि छोड्दिनँ यसलाई मलाई।
सुन है,
खै छोड्नु सर भनेर भित्र जाऊ है।
ल त रोलिङ।
एक्सन।
यो कुकुरको लागि भनेर मैले मेरो
पहिला हेड सरलाई हेरेर ल।
रोलिङ।
एक्सन।
यो कुकुरको लागि भनेर मैले मेरो छोरी छोडेर आएको छु। यत्तिकै छोड्छु म यसलाई, ज्यान गए नि छोड्दिनँ। खै छोड्नु सर?
गयो तसलाई कम्पोजिट पारेर।
ल
यो कुकुरको लागि भनेर मैले मेरो छोरी छोडेर आएको छु। यत्तिकै छोड्छु, ज्यान गए पनि छोड्दिनँ, बुझिस्?
एउटा है,
कट।
ल ल्याउ त। रोलिङ।
एक्सन।
तेरो लागि मैले मेरो छोरी छोडेर आएँ।
यो कुकुरको लागि
ए कुकुर,
धेरै नछ के अरे छिकिनु मत है।
तिम्रो आँखामा के छ
अनि लास्टमा चाहिँ ज्यान गए पनि छोड्दिनँ म यसलाई है।
हेड सरले पछाडि तान्दै गर्नु न रोल।
सागर सागर।
एक्सन।
यो कुकुरको लागि मैले मेरो छोरी छोडेर आएँ। यत्तिकै छोड्छु भन्ने ठाने हाँस, ज्यान गए पनि छोड्दिनँ, बुझिस्? खै छोड्नु सर।
के गर्ने, आफूलाई स्वास्नी चाहिएर हतार बिहे गरिहाल्यो, अहिले आएर टोक्नु नपाउनु भएको छ।
बर्बाद भयो नि त।
थकाल्छ क्या मलाई बिस्तारै आएकै थकाल्छ
बर्बाद भयो।
रोल।
फेरि आमा आउँदै हुनुहुन्छ।
अनि मलाई त यहाँ आइज भने ल्याउँछु होला
अब कोही आयो भने चाहिँ एकछिन रोक्नु भन्नु ल।
एक्सन।
यो कुकुरको लागि भनेर मैले मेरो छोरी छोडेर आएँ, यत्तिकै छोडी।
रोल। एक्सन।
यो कुकुरको लागि भनेर मैले मेरो छोरी छोडेर आएँ, यत्तिकै छोड्छु भन्ने ठाने हाँस, ज्यान गए नि छोड्दिनँ म, बुझिस्? खै छोड्नु सर।
के गर्ने, आफूलाई स्वास्नी चाहिएर हतार बिहे गरिहाल्यो, अहिले आएर टोक्नु नपाउनु भएको छ।
घिसिङहरूको सिन त मजा आउँदो रहेछ त। केही होइन, यहाँ सम्मानले भिडियो खिच्दैछ, भलकमा पैसा आउँछ भनेर।
त्यो त हुँदैन,
लड्नु रे के?
Korean looks.
भुताल्ने हो, खै भुताल्ने हो?
I love you.
भुतालिदिनु न
बाबु, यो भलक खिच्ने
यस्तो गर्छु नि त, हुँदैन?
सोधेर मात्रै।
यसो चाहिँ होइन क्या, यो चाहिँ यहाँबाट निकाल्न खोजेको क्या, यो हात चाहिँ हो, यहाँबाट चाहिँ निकाल्न खोजेको हो, यो गर नि नभए देखिन्छ होला।
फेसै देखिन त दाइ, यो त
डोमेस्टिक भाइलेन्स।
अलिकति
अलि नजिक थोरै एनिमलबाट आक्रमण पर्दै हुनुहुन्छ उहाँहरू, हेर्नु।
धेरै
हुन्छ कि के हो?
ल ल
ल एउटा ऊ के अरे
लो पारेको नि।
जे पाइ त्यही गर्नु न, जे पाइ त्यही गर्नु न, जे पाइ त्यही गर्नु न। घिसिङ घिसिङ दाइ, म भिडियो खिचेको छु कि, जे पाइ त्यही गर्नु न घिसिङ, भिडियो खिचेको छु कि।
भुत्ल्याउनु त नजिकबाट,
तपाईँ घिसिङ दाइ, घिसिङ दाइ लडीबुडी गर्नु नि त्यत्तिकै आफै के, त्यत्तिकै लडीबुडी के, छिटो के भुइँमा।
तान तान कसरी तान, दुईटा मुठीमा आउनु पऱ्यो कपाल, मुठीमा आउनु पऱ्यो कपाल।
बा के छ खबर? मम्मा के छ यो, के छ यसको प्रतिक्रिया हजुरलाई?
तानेको त खिचेर त साथीले।
खिचिसक्यो अघि नै।
उताबाट आउने, उताबाट आइरहेको म त सँगसँगै आइरहेको, सँगसँगै सँगै मिडमिडमा आइरहेको।
यस्तो हुन्छ, यस्तो खिच्छ।
के फरक पर्दैन है, हामी दायाँ के फरक पर्दैन।
My dear mom is come here.
त
रोल। त्यहाँदेखि कोही पनि नबोल्ने एकछिन।
साइलेन्स।
Roll.
Rolling.
Action.
झगडा गर्दैछौँ क्या सर?
म जस्तो जाउँ न।
गाडी।
यो कपडा छोडाएर के गर्नु थाल्नु भएको तपाईँले?
सबै ठाउँमा घाउ भएको छ।
अघिको त्यो सिनले
आवाज यति दुःख छ कलाकार बन्नलाई, अझै पनि टेक खायो भने गाली गर्छन्। स्वयं मेरो
त्यसमाथि तँलाई त झन् यो छोरा खाएको आरोप लगाएका छन् यस घरले भनेर भनेपछि अनि बल्ल तपाईँहरू आउनु है, बोल्दै आउनु ल।
लु है त रले ए बुम पारिदियो। ल रले
एक्सन।
चप्पल हटाइदेऊ बाबु।
रले
एक्सन।
त्यसमाथि त तँलाई झन् छोरा खाएको आरोप लगाएको छ यो घरका मान्छे।
आइहाल्ने त्यसरी कहाँ कुरेर यो त होल्ड भयो नि त।
यस घरले भन्नुभएछ।
यस घरले भनेर बितेका कुरालाई भनेर उठाइदिइहाल्नु क्या तपाईँले।
लु है त रले
एक्सन।
त्यसमाथि त झन् तँलाई छोरा
त्यसमाथि तँलाई त झन्।
रले।
एक्सन।
त्यसमाथि तँलाई त झन् छोरा खाएको आरोप लगाएको छ यो घरले।
बितेको कुरालाई कोट्याएर केही फाइदा छैन हजुर। ठिक भन्नुभयो तिम्रो दाइले नानी, श्रीमान नै नरहेपछि यो घरमा बस्नुको कुनै औचित्य छैन। आजबाट तिमी स्वतन्त्र भयो, सधैँ खुसी रहनु।
छोराको वियोगले मैले बोल्न हुने नहुने के के कुरा बोले, मलाई माफ गरिदिनु होला हजुर। नानी, हाम्रो भाग्यमा तिमीलाई बुहारी भन्न लेखेको रहेनछ। अब तिमीले आफ्नो भविष्य अगाडि बढाउनु पर्छ बा, आफ्नो जिन्दगीलाई सोच्नुपर्छ। मेरो भविष्य र जिन्दगी
टेबलमा हुन्छ।
भर्खर मिलेर भएको धेरै टाढा पुग्नु भएको छैन।
कट फेरि गर्नु होला, कस्तो बिग्रियो क्या।
नहल्लाउनु क्या त्यो बिस्तारै हल्का हल्का जस्तो गरेर तिमी एक्सन। नहल्लाउनु के, हल्लाउने तिमी आफै हल्का आँखा हल्का एक्सन।
ल अब उसको के अरे बाबुको केदार।
अब तिमीसँग भेट्दा यी आँखाबाट बग्ने आँसु सुखको होइन, खुसीको हुनुपर्छ। बुझ्यौ तिमीले?
ल अब यता घरमा सल्लाह गरेर। एक्सन।
बरु भन्न कहिले आउँछ?
होइन,
बरु भन्न कहिले आउँछ? दुई चार दिन बस्ने गरी आइज नि।
अहिले घरमा अलिक दुःख परेको बेला छ।
आमाले
भन्नु
साम्या चाहिँ विधवा भइसकेछ, मरेछ है।